7 वर्षभन्दा बढी राष्ट्रपति हुँदाखेरि बाह्य शक्तिहरूको कस्तो इन्ट्रेस्ट पाउनुभयो नेपालमा? धेरैले बाह्य शक्तिको चलखेल बढ्या छ भन्छन् नि, तपाईँले त्यो अर्को सर्वोच्च संस्थामा बस्दाखेरि अलि मजाले देख्नुभयो?
मैले मजाले देखेँ।
के के देख्नुभयो?
जहाँ जहाँ हामी नेपाली फोर्सहरू एक ठाउँमा हुँदैन त बाहिरको भूत आउँछ।
कस्ता कस्ता भूत के के उडेर आउँदा रहेछन्?
र सुन्नुहोस् भने, र सुन्नुहोस् न, त्यो भूत म के भन्छु तपाईँको, मैले भन्न चाहन्छु कि आफ्नो राष्ट्रको इन्ट्रेस्टमा तपाईँको यहाँको पोलिटिकल फोर्स र नेपाली जनता त एक ठाउँमा हुनु परेको परेन। कसैले उत्तर देखाउने, कसैले दक्षिण देखाउने। त्यसले गर्दा फरेन पोलिसीको बारेमा, अर्थतन्त्रको बारेमा, आफ्नो देशको डेभलपमेन्टको बारेमा, समुदायको जोड्ने बारेमा, हामी मिलेर जान बारेमा, राष्ट्रिय एकताको बारेमा, राष्ट्रिय अखण्डताको बारेमा म तपाईँलाई काउन्टर प्रश्न गर्छु। प्राइम मिनिस्टरले हुने मान्छे र राष्ट्रपति हुने मान्छेले जो पोलिटिक्स गरिरहेछ र देशको तपाईँको के भन्छ कि राजनेता कहलाउने मान्छेले अखण्ड पूर्व र अखण्ड पश्चिम भन्न मिल्छ?
ओके,
अखण्ड मधेस, सेपरेट के भन्छ तराई र सेपरेट पहाड भन्न मिल्छ? राष्ट्रिय सम्पूर्ण राष्ट्र बुझेको नेतृत्व तपाईँलाई लागिरहेछ अहिले छ?